हेलो गाइज, आज चाहिँ हामी ससुराल जाँदैछौँ। बिहा भएपछि पहिलोचोटि जान लाग्यो। तर एउटा कुरा के हो भने हामीसँग पास सास केही पनि छैन क्या। अनि हामी भाग्दै भाग्दै हिँडिरहेछौँ। टाढीबाट उता चाहिँ कसरी जाने थाहा छैन। जानुपर्ने हेटौँडा हो। अब हेर्दै जाऊँ जाऊँ होइन, बिस्तारै बिस्तारै। अब के हुन्छ, एउटा न एउटा बहाना बनाउनु पर्ने हुन्छ। So Lalita is there and Sunil is here.
Hello.
So अब हामी टाढी आइपुगेका छौँ। भर्खर एटिएममा काम थियो, एटिएमबाट पैसा निकाल्यौँ होइन।
यस।
अब चाहिँ हामी फेरि will go, see you on other side. अहिले चाहिँ हामी यहाँबाट निस्क्यौँ होइन। अब अझै टाढी बजारमा आइपुगेका छौँ हामी। सायद अब एकछिनमा हामी भण्डारातिर पुग्छौँ होला। सो गाइज, हेर्नुहोस् अब हाम्रो यात्रा कस्तो हुन्छ। गैँडा चोकमा आइपुग्यौँ होइन हामी। गैँडाको त्यहीँ छ। ल बन्द गर्दा। हामी चाहिँ पानी परेर थन्किरहेको छौँ। यो ललिता यता बसिरहेको छ होइन।
मेरो हालत हेर्नुहोस्, हाम्रो कलेज कोसेलीको हालत।
हामी चाहिँ भण्डारामा छौँ होइन अहिले। अनि बाइकलाई यता भित्र राखेको छु। जुत्ता भिजेर म त्यता छु होइन, जुत्ता त्यता छ।
हाम्रो कोसेलीको हालत,
कोसेलीको हालत रे होइन, अब टेन्सन भइसक्यो। अब त्यही के अन्त यस्तो पानी परेपछि यस्तै हो। अनि हामी चाहिँ फेरि अहिले अझ अलिक कम भयो, पानी कम भयो। अब चाहिँ हिँड्नुपर्छ जस्तो लागिरह होइन।
यो त लास्टै अति भयो नि, बेइज्जतै भइन्छ।
अब के अन्त थाहा सबैलाई।
राम्रो त राम्रो प्याकिङ गरेर लिएर आएको थियौँ नि है।
अब के भन्नु त तिमीलाई?
हामी चाहिँ अब यो बन्द भयो भने, पानी बन्द भयो भने अब हामी फेरि हेटौँडा जानतर्फ लाग्छौँ। अनि होप्स पानी नपरोस् है, नत्र भए।
हो पानी नपरोस् होइन, गाडी त चलिरह मजाले। पानी बिदा हुने बित्तिकै हामी
अनि आज एउटा कुरा भन्छु, यति हँसाइछ पुलिस मान्छे देख्ने बित्तिकै, पुलिसहरू डराइहाल्ने डराइहाल्ने।
डराउनु पऱ्यो नि, पास छैन नि त हामीसँग। अनि त्यो भएर कारणले गर्दाखेरि
हामीसँग पास छैन, अनि उहाँ चाहिँ डराएको डराइ देख्ने बित्तिकै।
अनि पास नभएपछि त गाह्रो हुन्छ नि त होइन। अनि त्यो भएको कारणले गर्दाखेरि गाडी ठिक छ, डराउनु पनि पर्छ। अब चाहिँ पानी बिदा भयो, अब चाहिँ हामी लाग्छौँ है त। बाटोमा यसो कुनै कुनै ठाउँमा राम्रो राम्रो भयो भने चाहिँ हामी ट्याक्क लगाएर खिचौँला है त। गडौली आएको छौँ है, गडौली गाई गडौली आएको छौँ। बाटो यस्तो छ, बाटो चाहिँ राम्रो छ है, ड्राइभ गर्नलाई मजा आउँछ। अब प्रब्लम एउटै कुरा के हो भने पानी हो अनि ट्राफिक हो है, traffic police.
पानी अनि ट्राफिकबाट
Let's go, let's go, let's go. ल भयो, ल भयो भयो, बस बस बस।
गाइस, अब मनाली चाहिँ आयो है, हेटौँडा सुरु भइसकेको छ। यो कस्तो राम्रो के, यो आकाश कस्तो राम्रो देखेको।
यस्तो रोक त।
गाइज अब चाहिँ बस्तीपुर स्टार्ट भयो है। म हजुरलाई पछाडिको
होइन, पछाडि पर्दैन क्या, अनि देखाउन यसरी घुमाएर अलिकति ए माथिबाट देखाउनु ए गएको।
हजुर यसरी अब चाहिँ स्टार्ट भइसक्यो यहाँबाट। अब यहाँबाट भित्र चाहिँ अब म हजुरलाई ब्याक क्यामेरा गरेर देखाउँछु है। म भिडियो बनाउँछु नि।
कता मिठाई पसल भन्नु? हुने मिठाई पसल कता?
मिठाई पसलै छैन कि सानो, कहाँबाट हुन्छ मिठाई पसल?
फलफुल पसल कता?
उता भित्र।
ए भयो, छोड्दा अब घर आयो बन्द घर आयो बन्द।
यो चाहिँ यो चोक हो है। हाम्रो घर आयो गाइस। यहाँबाट चाहिँ हाम्रो स्टार्ट हुन्छ। यो बाटो हो है, यो बाटो हो।
खै कता हो फलफुल पसल?
सिधै सिधै सिधै
फलफुल पसल
यो बाटो हो। यो यस्तो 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 राख्छ कि यतातिर चाहिँ हाम्रो माथिको पत्ता त्योहरू।
खै कता हो फलफुल?
अलिक तल जाऊँ, तल तल हिँड्छ नि, हिँड्छु म भन्छु नि, त्यहाँ तलको फलफुलमा जाने हो कि हामी चाहिँ अहिले।
ए तलको घर अगाडि जाने के कस्तो कुराहरू छ तिमी यार। अनि चाहिँ म चाहिँ अहिले ससुरालीमा छु होइन। ससुरालीको अगाडिपट्टि चाहिँ के छ भन्दाखेरि पुल छ क्या, घरै अगाडि घर चाहिँ त्यहाँनिर अलिकति पछाडि छ। Look nice. अनि आज चाहिँ ट्याक्क लगाएर धेरै दिनपछि पानी पऱ्यो, पानी परेपछि आज अलि आकाश खुल्ला छ, त्यही भएर पुलमा आएर आनन्द लिइरहेको। सो नाइस एन्ड रोमान्टिक रमाइलो छ है। सो जस्ट टु अपडेट, आज फर्स्ट डे एट ससुराली भनेर भन्नलाई मात्रै हो। अनि आज भिडियो बनाउनु खोजिरहेको थिएँ, अनि हेर्दा कस्तो खतरा छ क्या, भेरी नाइस।
त्यहाँ बादल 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 खिच्छ न, बादल बादल। मैले त आइपुगेको झोला बोकेर खिच्दाखेरि सही आउँछ। फर्केर
बादल खिच्छ नि, बादल माथि माथि माथि।
क्या खतरा आएको बादल।
Guys, this is Bastipur है बजार। हाम्रो ससुराली गाउँ चाहिँ
हामी मामा घर जान लागेको छौँ, म, मेरो बुढा अनि मेरो बहिनी है, मामाको छोरी रोमिसा मल्ल ठकुरी। अनि मलाई त चिनिहाल्नुहुन्छ, ललिता सिंह ठकुरी बानिया। अनि यो चाहिँ यो पुल चाहिँ धेरै भएन है गाइस, कति भयो भने 3-4 महिना भयो है यो चाहिँ पुल बनेको। म नि आएको थिएन, आजै आएको यो पुल बनिसकेपछि चाहिँ। नत्र अर्को उता अर्को बाटोबाट जान्थ्यौँ हामी।
त्यो कुन खोला हो यो?
यो कुन खोला हो? यो भुन्दुन खोला थाहा छैन यो।
के अरे भुन्द्रुङ खोला।
अर्को चाहिँ उता चाहिँ रापती खोला।
सो गाइज, आज चाहिँ मेरो चाहिँ डे फर्स्ट कि डे सेकेन्ड भन्छ,
Second day
second day. अब हिजो बेलुका आएको हो, अब डे फर्स्ट कि डे सेकेन्ड थाहा छैन होइन, तर सेकेन्ड डे हो कि फर्स्ट डे हो। अब स्टेइङ चाहिँ यहाँ फर्स्ट डे होला। फर्स्ट डेमा चाहिँ मलाई ललिताले र साली नानीले आफ्नो गाउँ घुमाउनलाई लिएर आइरहेछन् होइन। अनि त्यसपछि गएर अहिले चाहिँ अन the way to मामा घर है, मामा घर चाहिँ गइसकेको छैन किन भन्दाखेरि मामाहरू हाम्रो जाने प्लान स्केड्युलमा भोलि पर्छ।
मामा घर।
अनि आज चाहिँ हाम्रो घरमा बस्ने स्केड्युल छ र यता वरिपरि घुम्ने। त्यो क्रममा चाहिँ हामी यता आइपुगेका छौँ। अहिले चाहिँ मलाई के के छ भनेर पुल देखाउनु लिएर आएको यिनीहरूले होइन। गाई हेर्नु पुल होइन, खोला पनि होइन। अनि यो पुलभन्दा चाहिँ घर अगाडिकै पुल ठुलो थियो। घर अगाडिको पुल चाहिँ अलिकति ठुलो पनि छ अनि मान्छेको बहनी हुन्छ नि, यहाँ चाहिँ अलिक सानो र सानो पुल रहेछ, चिटिक्कको पुल। यहाँ मान्छे हुँदैन, भ्लग गर्न सजिलो हुन्छ भनेर पुल लिएर आएको लाग्छ मलाई चाहिँ।
होइन होइन,
होइन त्यस्तो होइन, नयाँ
के हो त?
दुइटै पुल देखाउनलाई नयाँ पुल हेर न।
पुल हेर्नु भनेर,
ए नयाँ पुल देखाउनु भयो हो? ए ल ल, नयाँ पुल देखियो होइन, ठिक छ।
ठाउँ हेर्नु भनेर।
त्यही त ठाउँ त हेऱ्यो नि, ठाउँ हेर्दाखेरि त्यो उतानिर तरकारी बारी पनि देखेर कस्तो राम्रो रहेछ होइन त्यहाँ।
तरकारी यो चाहिँ यो ठाउँ भनेको चाहिँ तरकारीहरू धेरै नै फल्ने ठाउँ है।
सो यो ठाउँ चाहिँ तरकारीको लागि फेमस रहेछ होइन। अब यहाँ चाहिँ धेरै जस्तो कृषक हुनुहुन्छ, जसको कारणले गर्दाखेरि हामी बजारमा बस्ने मान्छेहरूले तरकारी खान पाएको छौँ। So hats off to them. अनि अबको प्लान भनेको के हो भने यहाँनिर तल यहाँ यो यस्तोबाट अहिले मैले देखाउन सकेको छैन, यहाँबाट तल चाहिँ एउटा कुवा छ अरे, यो स्प्रिङ
कुवा होइन, धारा
कुवाएन, धारै
धार हो, त्यही त धार।
छ, तर त्यो चाहिँ हामी जन्मेकै पनि थिएन, म
धारै बनाएको के मूल पानी हो,
त्यही त नेचुरल धारा छ होइन त्यहाँनिर।
जन्मेको पनि थिएन त्यति बेलादेखि।
त्यो नेचुरल धाराको चिसो पानी खान ल यहाँनिर। अब हामी एकछिनमा चाहिँ त्यता गएर टक्क लाएर
हजुरहरू पनि बस्तीपुर आइसक्यो भने त्यहाँबाट त्यो पुल तरेर यता आउनु है,
ल ल ल बस्तीपुर आयो भने पानी खान
पानी चाख्न भन्नु न,
पानी खान, चिसो पानी, एकदम राम्रो पानी।
गाइज बस्तीपुर आयो भने त्यहाँबाट 3 किलोमिटरभित्र छिरौँ पानी खानलाई साथीहरू होइन।
मिठो पानी खानलाई
मिठो पानी खान पानीको छिटा चाहिँ हानेको जस्तो महसुस भइरहेछ मलाई, त्यो पानी नपरोस् त्यही कुरा हो
तर एकदम एकदम राम्रो चिसो।
छिटा।
गाइस। ल है, अब हामी चाहिँ यसो मूलमा जान्छौँ। मूलमा गएपछि मिठो रहेछ भने म फेरि भिडियो बनाउँछु, मिठो रहन्छ भने नि अब मिठो छ भनेर भन्नुपर्ने बाध्यता होला, भनौँला।
होइन होइन होइन,
ल सी यू। छिटो पोज देऊ न, खै पोजै दिँदैन यार। अझ राम्रो, अझै रेनबोसँग, तिम्रो रेनबोसँग मिलेन के?
कसरी मिलाउने?
ल देऊ त एकचोटि। हो अब चाहिँ मिल्छ जस्तो। ल भयो ल। सो गाइज हामी चाहिँ हजुरबा हजुरआमा घर जान लागेको होइन, बुढो ससुराली ए घर जान लागेको। अनि अघि बिहान निस्क्यौँ, अब हामी चाहिँ हिँड्न थालेको। अनि आउँदा आउँदा चाहिँ यहाँनिर चाहिँ कस्तो खाले खोला कट्न भन्ने रहेछ क्या, यस्तो यस्तो सानो। अनि त्यही भएर यहाँ रोकेर चाहिँ अपडेट गर्न आएको है। सो चेस, अब हामी उतै गएर भेटौँला, बाई। ल मेरो खिच न। के भयो अरे?
बिजोग भयो नि,
किन
सब चिज मलाई बोक्न लागिसक्यो थियो अहिले।
के गर्नु त नि?
यो पानी खोला तर्दाखेरि आफू बिजोग भयो। यो के हो यो? ल भयो,
ल मिला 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 मिला।
अब ठिक भयो।
ल ल कता बस्नु मन छ बसिरह।
त्यो एउटा दाबीले ल्याउनु
रिमोटै पानी हो।
यो चाहिँ बोटिङ,
दिदी, त्यो उयो ल्याउनु
त्यो एउटा त्यो उस के अरे चाल्ने कुरा ल्याउ त।
के होला?
म त कस्तो
डर लाग्यो। बाबुलाई राम्रोसँग लिसे।
ओहो ल यस्तो कस्तो भइरह
नानी
केही त हुँदैन नि।
मैले त्यहाँ बस्छु तल।
स्विङ्ग भयो है।
उभिने क्या के हुँदैन। नबस्तीमा यत्तिकै ठिक छ।
जला तल एकैचोटि।
सबै जान्छ फेरि कोही। किन यस्तो धेरै धराप जस्तो देखायो?
हामी त ब्यालेन्स नमिलेर बसेको।
ब्यालेन्स मिलेन?
मिला
नमिले नि केही फरक पर्दैन, डुब्दैन क्या, ढुक्क भइहाल्छ।
कहाँ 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 कहाँ?
फर्किँदाखेरि भनिदिनुहुन्छ त्यसलाई बस्छ।
भनिदिनुहुन्छ।
अहिले चाहिँ यत्तिकै ठिक छ। ल ल, यहाँनिर बोटिङ पनि गरियो। यहाँ माछा पालिन्छ?
माछा पालिन्छ।
ए ल, सही हो सही हो।
होइन, गोर्खा माथि
सो बोटबाट झर्ने काम भइरह। आन्टीको, विभूषाको, ललिताको।
गाइस, अहिले चाहिँ हामी गेस गर्नु त हजुरहरू हामी कहाँ छौँ भनेर। यो लोकेसन,
हामी टिकटक बनाउने ठाउँमा छौँ।
यो टिकटक बनाउने ठाउँ भन्नाले नि यो चाहिँ कृषि बहु के भन्ने रे, बहु समथिङ कृषि फार्म हो यो।
खै बहु सहकारी संस्था उद्योग होइन
उद्योग हो के हो, जे भए पनि यसमा चाहिँ माछा नि
खै अब
जे भए पनि मिलाएर बुझ्नु भन्छ।
पाल्छ है। जे भए नि मिलाएर बुझ्नु, माछा नि पाल्छ, कुखुरा नि पाल्छ, फार्म छ। अब यहाँ ऊ पनि
एकदम
ओ खतरा हाँस पनि चलिरह्यो यहाँ।
खतरा हाँस पनि चलिरह, टिकटक पनि चलाइरहन्।
खस्सा।
अनि यहाँ भाइलाई सुताइरहेछौँ, अरू चाहिँ
यहाँनिर बच्चा।
बाबु यहाँ सुतिरहेछ, रुँदा रुँदा सुत्यो भने आफै। अनि यो चाहिँ यो हजुरले बाहिर यो साइडमा हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो पोखरी जस्तो छ, तर यो पोखरीभित्र ऊ पनि छ, के अरे माछा पनि छ। यो पहिला एउटा चारवटा पोखरी थियो, चारवटालाई छुट्टै छुट्टै चारवटा थियो, पछि एउटै बनाएर यो ठुलो भएको छ। हेर्नु है, 360 डिग्रीमा हेर्न सक्नुहुन्छ, यस्तो छ है, you can C.
अनि हामी चाहिँ कता अहिले?
अहिले मेरो पारी घर, म गाउँको घरमा, हजुरआमा जिउमा जिउबाको घरमा आएको।
हामी हजुरआमाकोमा आएको, हजुरबाकोमा आएको।
अनि बिहानै आएको हामी, खानासाना खाएर। अनि अहिले हामी यसो घुम्न आएको यहाँ। त्यहाँबाट देख्न सक्नुहुन्छ उता एउटा फर्स्टको घर चाहिँ हाम्रो हो, देख्नु।
सो फर्स्ट सो अहिले चाहिँ हामी चाहिँ यहाँनिर म देखाइहाल्छु है, यहाँनिर टिकटक, आन्टीको टिकटक चलिरहेछ।
एन्ड हाम्रो कान्छी आन्टीको टिकटक हो, आन्टीको छोरा चाहिँ
आन्टीको छोरा चाहिँ यहाँ है।
छोरा चाहिँ यहाँनिर छ है होइन, छोरा चाहिँ यहाँ छ। अनि
सुतिसक्यो।
यहाँ टिकटक चाहिँ एकदम क्रेजी रहेछ, त रमाइलो छ। अघि हामीले एउटा दुइटा ड्रोन पनि सर्ट लिन खोजेको थियौँ। ड्रोन सर्ट लिँदाखेरि चाहिँ के हो,
के भए थाहा यो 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 यो
त्यहाँनिर ठ्याक्कै त्यहाँनिर ठोकिएको हो, खासै के भएन।
यो यो रुखमा ठोकेर झऱ्यो ड्रोन है, तर ड्रोन झर्दाखेरि पनि लक्किली केही पनि भएन क्या ड्रोनलाई है, राम्रै भयो।
अनि भन्छ तिमी आज साडी लगाएर राम्रो देखियो।
Guys, comment below how am I looking.
ल ल ल, अब कमेन्ट आउने भयो धेरै यता है। अनि त्यसपछि गएर अब चाहिँ हामी एकछिनपछि एकछिन बस्छौँ।
खै
अब कति बज्यो अहिले? 3:30 भयो। अब हामी 4, 4:30 बजीतिर त will go back to
आन्टीको घर
आन्टीको घरमा जान्छौँ आज होइन। आन्टीको छोरी यहाँनिर उतातिर उसको घरमा जान्छौँ हामी।
बाबुलाई लिएर,
अनि त्यसपछि गएर
and then we'll go to our home
त्यसपछि गएर home. बुवा कहिले? भोलि पर्सि हामी चितवन फर्किन्छौँ।
tomorrow. पर्सि, भोलि बेलुका कि पर्सि हामी चितवन फर्किन्छौँ।
सो अहिलेसम्म रमाइलो भइरहेछ होइन, धेरै खानाको पाइरहेछ,
गाइस, जो जसले यो भिडियो हेर्नुहुन्छ यो ठाउँ चाहिँ भिजिट गर्नुहोस्, एकदम राम्रो छ है। You can C.
राम्रो छ। वेदर राम्रो भयो भने चाहिँ राम्रो हुन्छ। वरिपरि धान फलिरहेछ, धान पाकेपछि झन् राम्रो हुन्छ होला, पहेँलो भएपछि सही हुन्छ होइन। यहाँ चाहिँ सानो पोखरी रहेछ, अनि त्यो पोखरीलाई चाहिँ अलिकति व्यवस्थित गरेर कृषिलाई व्यवस्थित गरेर टुरिज्म एग्रो टुरिज्मको लागि काम गरिरहनु भएको रहेछ, which is very nice होइन।
एग्रो टुरिज्म।
मान्छेहरू पछि पछि चाहिँ अलि आउँछन् होला, बल्ल बल्ल सुरु गर्दैछ। So I guess it's gonna go nice. ल अहिलेलाई चाहिँ हामी I guess we need to say bye for now. हामी एकछिनपछि भेट्नेछौँ है। Let's see. सबजना यहाँनिर टिकटक, एउटा टिकटक, दुईवटा टिकटक। ललिता चाहिँ मजाले बाबुलाई बोकेर हिँडिरहेछ।
आइस बस।
विशालले गीत भेटायो?
गीत यहाँ खोज्दा खोज्दै
कुन गीत खोजिरह र? ल हेर्नुहोस् है कति गाह्रो हुन्छ टिकटक बनाउनुलाई, होइन त?
अँ, बाबुलाई लिन पनि गाह्रो हुँदो रहेछ।
तिमी नबनाउने टिकटक?
अह,
ए बनाऊ बनाऊ तिमी नि।
मलाई बनाउन आउँदैन,
लाइफ
के ऊ के अरे विशाल सिकाल्छ नि,
डर लाग्छ।
हल्लिनु मात्र हो कि मैले कहाँ एक्टिङ गर्ने र, हल्लिनु मात्र हो।
त्यही त हल्लिने मात्रै अरे।
बाबुलाई लिनुपर्छ।
बाबुसँग नि गर न।
यता हेर, उता हेर।
ल है यता पनि टिकटक, यतातिर चाहिँ बोटिङ चलिरहेछ, ठाउँ रमाइलो छ।
मैले त्यसरी बनाउनु।
अनि आज हामीले एउटा ड्रोन सट लिएको थियौँ होइन, यहाँनिर ड्रोनै हानिरहेको थियो ट्याक्क लाएर, तर यहाँनिर चाहिँ ऊ यो रुखमा हो त्यहाँनिर ड्याङ्ग्राङ्ग ठोक्यो।
बेबी आइसो।
So get crash.
आइज न हजुर, म यसो बनाउनु छुरा छुरा मलाई आउँदैन नि त।
मलाई आउँदैन, मलाई आउँदैन।
उता हेरिदियो।
बन्यो त्यति चाँडै? ओहो कस्तो राम्रो आएको।
ल यसो यसो यसो।
कस्तो राम्रो हावा। यो डाँगाले बनाउनु दिएन।
ल उसलाई सब्सक्राइबको चिन्ता होइन। अहिले चाहिँ हामी ट्याक्क लाएर बोटमा चढेर सबसे डराउने मान्छे चाहिँ ऊ है।
अहिले चाहिँ हामी पल्टेला जस्तो लागिरहेको है गाइस यहाँ चाहिँ।
मोबाइल चाहिँ न अन नगर, बन्द गर।
म चाहिँ ब्रेभ गर्ल।
अँ लास्टै ब्रेभ गर्ल ऊ आऊ, ब्रेभ गर्ल चाहिँ उभिरहेछ। ल है
चलाउने रे, चलाउने होइन यहाँ।
यसले चलाउने हो, चलाऊ।
मैले हेरेको
सबै सामान चाहिँ मलाई दिइरहन्।
कुन चलाउने?
देउरानी नै धर्म कि के भन्नु।
बेला।
हामी चाहिँ यहाँ छौँ। अन्त अहिले भाइले चलाइरहेछ।
यता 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 गर्नु न।
ओ मेरो बुढाले चलाइरहेको छ है, एकछिन है। गर्ने म फेरि फेसबुकमा त्यो भनेको छु।
ल bye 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 bye.
Hello everyone, आज चाहिँ हामी यो सनाटारको पुलमा आएको छौँ। अनि यो चाहिँ हाम्रो 5-6 वर्ष भयो होला यो पुल बनेको। अनि यहाँ चाहिँ मेरो आन्टीको घर छ क्या, अनि बिहे भएको धेरै भइसकेको थियो, अनि आएको थिएनौँ। अनि आज चाहिँ हिजो चाहिँ आएको, अनि हिजो राति बस्यौँ। अनि अहिले आज चाहिँ यहाँ पुलमा हेर्न आएको। एकदम हुरी बतास आयो भएर त्यो ड्रोन सट पनि राम्रो आएन क्या, धेरै राम्रोसँग खिच्न पाएनौँ। फेरि अर्को दिन आएर हामी फेरि खिच्छौँ होला।
So guys hello, आज चाहिँ हामी खतरा खाले पुलमा यो सस्पेन्सन ब्रिजमा पनि यो सपोर्टवाला ब्रिजवाला छौँ होइन। त्यसको ठ्याक्कै एक्ज्याक्ट नाम चाहिँ मलाई बिर्सेँ मैले, पढ्न त पढेको तर बिर्सेँ मैले होइन। यो ब्रिजमा छौँ। यो ब्रिज चाहिँ अलिकति राम्रो छ क्या, अनि त्यो भएको कारणले गर्दाखेरि नै यसो खिचिदिइहालौँ हेरिदिइहालौँ भनेर आएको होइन यहाँनिर आन्टीकोमा आउँदाखेरि। सो ब्याकग्राउन्ड चाहिँ पछाडिपट्टि यो राप्ती रिभर, राप्ती नदी हो होइन। अनि ठाउँ चाहिँ राम्रो छ। पुल चाहिँ वाइल्ड ठुलो रहेछ ठुलो चाहिँ होइन। अनि माथिपट्टि यो सपोर्टिङवाला छ पनि छ। अनि एउटा ड्रोन सट चाहिँ लिन खोजेको हो, तर हाई विन्ड आएको कारणले गर्दाखेरि चाहिँ त्यति राम्रो आएको छैन। जुन जति आएको छ त्यति चाहिँ म I put it होइन, त्यो भिडियोमा हालिदिन्छु। तर अब अहिले आफैले हेर्नु न यहाँ कस्तो हावा चलिरहेको ड्याङ्ग लगाएर, तर रमाइलो चाहिँ रमाइलो भइरहेछ होइन, आनन्दको छ। मान्छेहरू नि आवजावत गरेर हुनुहुन्छ, उसको साथी जस्तो छ होइन,
बहिनी हो बहिनी,
बहिनी।
के छ खबर?
So it's nice, यसो हेर्दाखेरि रमाइलो छ क्या यो ठाउँ चाहिँ। So you can run, you can jump in, सबै कुराको लागि चाहिँ पर्फेक्टै छ। अब यताबाट खोला सट्ट लगाएर होइन। So that's nice. Thank you so much for your time guys. हामी अझ अझ अरू अरू भिडियोहरू पनि एड गर्दै गर्छौँ होइन विथ टाइम। अब हेर्दै जाउँ के के हुन्छ। आजको हाम्रो प्लान चाहिँ आज चाहिँ हामी चट्ट मामाहरू गइन्छ, मामाहरू गएर आएर घर बसिन्छ। अनि भोलि चाहिँ ब्याक टु चितवन हो। चितवनतिर जाँदाखेरि पनि यसो भिडियोहरू भयो भने will put it है।
काटेपछि एक हप्तामा बढ्छ अरे त्यो।
एक हप्ता हो र 2 दिन 3 दिनमै बढ्छ।
कसरी बढ्छ त्यसरी?
त्यस्तै हो, जति काट्यो त्यति गाँसिरहेको।
चाहिँ ठुलो मामाको घर है, ठुलो मामाको घर नाइस। वरिपरि चाहिँ सही छ है, वरिपरि मजाको हरियाली।
यता चाहिँ के ठुलो मम्मी यता भनेको
अझै यो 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 यो
यता गर्लफ्रेन्ड बसेर अनि ठुलो मम्मीलाई भनेको थिएँ, ठुलो मम्मी त्यहाँ।
बाबु बाबु, तिम्रो गर्लफ्रेन्डको नाम के अरे?
छ अघि भएर छ भनेर भन्न नि त भनिदेऊ।
नमात्ति है बाबु। फेरि न मात्तिनु थाल्नु, अति मात्तिने हो कि फेरि।
हेलो गाइज, आज चाहिँ हामी फाइनल्ली ससुरालीबाट घर फर्किँदैछौँ होइन। घर एक्चुअली भन्दाखेरि घर फर्किसक्यो क्या, अब हामी 24 कोटी आइसक्यो होइन। एयरपोर्ट पछाडि छ, एयरपोर्ट पछाडि यहाँनिर बससम्म यसो छिरेको, मिठाई सिठाई किन्नुपर्छ भनेर होइन। अनि के अरे फर्किँदाखेरि खासै केही पनि थिएन क्या, एक्स्ट्राअर्डिनरी कुरा अब त्यो भ्लगमा एड गर्नुपर्ने, त्यही भएको कारणले गर्दाखेरि हामीले केही पनि एड गरेनौँ। अनि अलिक ढिलो ढिलो निक्लेको थियौँ, 4 बजे 4:30 बजीतिर निक्लेको थियौँ, अब 6 बजिसक्यो होइन। अब हामी घर चाहिँ आइपुगेको छौँ, त्यही कुरा भन्नलाई हो। So thank you so much guys for your time होइन।
त्यो फोहोरै फोहोर भयो।
अब यस्तो फोहोर त अब कुरै नगरौँ होइन, बाइकमा आएपछि यस्तै हो। बाइक पनि कस्तो फोहोर भइसक्यो मेरो। अब घर गइसकेपछि बाइक हेरौँ, घर गइसकेपछि यो बाइकलाई चट्ट लगाएर धुन पर्ने छ, धुन आउँछु अनि बजारतिर केही गर्छु है।
अनि मलाई आज पोलेको आमा,
के हो, के भएर पोल्यो? साइलेन्सरले, साइलेन्सर, बाइकको साइलेन्सरले।
यो यसलाई के हुन्छ, यसलाई के भन्छ, साइलेन्सरले यस्तो नराम्रोसँग पोल्यो मलाई, अहिलेसम्म पेन छ पोलेर।
ल ठिक छ, अब घर गएपछि अब नआएपछि ठिक हुन्छ त्यो साइलेन्सरले पोलेको पनि। So guys thank you so much for your time. अब हामी
यस्तो फोहोर पनि भयो, यस्तो गर्दाखेरि फोहोर निस्किरहेको के त्यो धुलोले, त्यो के भन्छ, होइन होइन त्यो बाटोकै त्यो अर्को के लोथर, यति कबाड छ त्यो लोथर भन्ने ठाउँ, त्यो कबाड ठाउँकोले
ल ल माटोको धुलो के बाटो बनाउँदैछ नि कबाड भन्दा नि त्यो ठाउँमा बाटो बनिरह, त्यो लास्टै धुलो थियो क्या, अति नै धुलो थियो।
त्यो बाटो एक वर्ष बढी भइसक्यो तर नि त्यो बनेर भ्याएन क्या।
अलिकति उता चलाउँदाखेरि उता देखिन्थेन क्या, त्यस्तो धुलो थियो, म्यासिभ थियो
ठाउँ त राम्रो हो तर त्यो बाटो चाहिँ खतम हो।
पुरा। मेरो त रौँभरि हातैभरि यस्तो बदला अब देखिन्न होइन। So guys thank you so much for your time. अब यत्रो धेरै समय हेरिदिनु भएन हाम्रो भिडियो। अब सो हामी अरू अरू भिडियो पनि लिएर आउँदैछौँ। आजको लागि चाहिँ फर now ससुराली भ्लग is and होइन। अब फाइनली हामी घरमा आइपुगिसक्यौँ नि त। So time to say bye bye bye, see you next time, bye.
Bye shooting.